अहिले भर्खर भर्खर बन्छ यहाँनिर, काम पनि हुँदैछ।
ल दर्शक महानुभावहरू, यति बेला यो श्रम संस्कृति पार्कभित्र फलेको फल हो, यो भोगटे हो। सही छ। यहाँ दुलो पारेर राख्नलाई मात्रै बाँकी छ। यो तल्लो चाहिँ उहाँहरूको यहाँको अफिस, अहिले यो जति पनि संरचना बनिन्जेलको लागि यहाँ अफिस बनाउनु भएछ। होइन
आज त व्रत बस्ने दिन दर सोधेर हुन्छ त पनि।
हिजो चाहिँ खाइयो, आज चाहिँ खाएको छैन।
ए हिजो पो हो, ल माफ गर्नु होला बाजे।
हजुर, हिजो चाहिँ दर खाइयो, आज चाहिँ तर मात्रै।
ए आज नाच्नु आउनुभएको होइन?
हजुर।
नाच्नु भयो त?
आज चाहिँ यहाँ मेयरको उसमा नाच्नु आएको, बाजाहरू केही छैन नानी।
ए ए मेयर साहबको गीतमा नाच्नु भएन त?
खोइ त गीतै छैन, नाच्दैन धुन।
ल यहाँ बज्छ एकछिनमा। ल
अब अहिले फिर्केर आउँदाखेरि नाच्नु पर्ला।
ल तपाईँहरू पनि दर खाएर नाच्नु आउनुभयो आज?
हजुर हजुर।
दर के के खानुभयो त तपाईँहरू? दर
दर खाइयो, सबै कुरा खाइयो।
हो सबै कुरा भन्नाले अब फेरि ए के आइपुग।
हजुर। होइन, खान मिल्ने जति र शरीर।
अह अनि यो ठुल्ठुलो ढुङ्गा उचाल्नुहुन्छ सक्नुहुन्छ के?
खै यो ढुङ्गा लगाएर ढलाई गर्ने भयो के भयो भन्नु छ खै के रे बुझ्नु।
अह यो ढुङ्गा लाएर ढलाइ गर्नुहुने।
हजुर।
अह भेटेको उहाँले चाहिँ भन्नुहुन्छ। यहाँ छ यति बेला दुईवटा भेटिसकेको छ। यो कालो कालो जति यहाँ देख्नुहुन्छ यो चाहिँ दुईवटा पाइप, जोडी पाइप। र यहाँ हिजो पानी थिएन, आज फेरि कहाँबाट पानी आएछ। एकदम स्टिक हुनुहुन्छ। र जस्तो महानुभावहरू यहाँनिर यो स्टोर रुम, यहाँ चाहिँ जस्तै यहाँ एउटा भन्छ सिमेन्टी राख्ने ठाउँ, यहाँ ओरिजन मेयर साहबको अभियान, मेयर साहबको श्रमदान नहेरी अब कस्तो भयो के भयो होला भन्ने विषयमा चाहिँ खुल्दुली भइरहेको छ। र हजुरहरूलाई पनि यस्तो हुन्छ होला। दर खानु जानुभयो कि भएन त?
हामी दर त्यतै खाँदैनौँ।
हजुर।
हामी चाहिँ बुद्धिस्ट भएको कारणले।
ए र यो श्रमदान चौतारा चाहिँ विशेष गरेर मेयर हर्क साम्पाङ निर्वाचित भएदेखि यता लगातार तेस्रो दिनदेखि उहाँले चाहिँ श्रमदानको अभियान चलाउनु भएको थियो। आजसम्म 26, 27 अथवा 30 महिना भनौँ है भइसक्यो उहाँले श्रमदानको अभियान चलाउनु भएको। आदरणीय दर्शक महानुभावहरू, गुड मर्निङ। आज फेरि यो सुनौलो बिहानीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला म यो आराधनाको प्रवेशद्वारमा यो गमला प्लस फलाइचा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यति बेला यो बिहानैको यति सुन्दर दृश्यमा म यति बेला यहाँहरूलाई आराधनाको परिसरमा लिएर जानेछु। आज निकै भिडभाड बढ्ने जस्तो देखिन्छ, किनकि आज तिज हो। निकै रमाइलो तरिकाले आकाशको पनि खुल्ला छ र आकाश पनि खुलेको छ, वेदरले पनि साथ दिनेछ। र सम्पूर्ण दिदीबहिनीहरूलाई तिजको शुभकामना पनि भन्न चाहन्छु। र यति बेला दर्शक महानुभावहरू, यहाँहरू बिहानै यो भिडियो हेर्दै हुनुहुन्छ भने आज चाहिँ विशेष तिज हो र सम्पूर्ण आमा बुवा, आमा दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्ण लाई म भन्न चाहन्छु कि आज विशेष गरेर यो तिजको अवसरमा यहाँ घुम्न आउनुहुने सम्पूर्ण पर्यटकहरू आज यो दृश्य म उहाँहरूको लागि राख्दैछु। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ विभिन्न तरिकाको यो एउटा श्रमदान चौतारा हो। यो श्रमदान चौतारा किन बनाइयो भन्ने विषयमा यहाँहरूलाई छलफल गर्नेछु। र यो श्रमदान चौतारा चाहिँ विशेष गरेर मेयर हर्क साम्पाङ निर्वाचित भएदेखि यता लगत्तै तेस्रो दिनदेखि उहाँले चाहिँ श्रमदानको अभियान चलाउनु भएको थियो। आजसम्म 26, 27 अथवा 30 महिना भनौँ है भइसक्यो उहाँले श्रमदानको अभियान चलाउनु भएको। र त्यस मानेमा, त्यस अर्थमा यहाँ चाहिँ एउटा श्रमदान चौतारा यहाँ बन्दैछ। यो श्रमदान चौतारामा चाहिँ के के बन्छ भन्ने विषयमा तपाईँहरूलाई पछि देखाउँदै जानेछु भिडियोमा। यहाँ श्रमदान चौतारा अब भन्दै काफी छ नामै है। यहाँ चाहिँ रोजन सरले चाहिँ, रोजन आर्टले चाहिँ बनाउँदै हुनुहुन्छ। उहाँले मूर्तिकार वरिष्ठ रोजन जीले चाहिँ। र दर्शक महानुभावहरू, यति बेला यो ठुलो चौतारा यहाँ चाहिँ मूर्तिहरू बन्छ। यहाँ केही अब श्रमदान गरिरहेको के के कस्तो तरिकाले चाहिँ श्रमदान गरिन्छ त्यसको मूर्तिहरू बन्नेछ। र यसरी यहाँ बिहानै हाम्रो आदरणीय दाई गमला बनाउनको लागि उहाँ चाहिँ आज बिहानै आइसक्नुभएछ। दाई सेवारो नमस्कार। है तपाईँ त के हो बिहानै 6 बजी नै आइपुग्नु भएछ त।
होइन,
हजुर,
सक्नुपर्ने छ आज।
ए आज सक्नुपर्ने छ हजुर के यो मात्रै सक्नु कि अरू सबै सक्नु कस्तो?
हजुर, त्यो भएर होइन, यो चाहिँ सक्नुपर्ने छ।
ए
अनि त्यहाँदेखि यो सकेर अर्को यसो लाइन लिइराख्यो भने भोलिलाई सजिलो।
हो हो हो, तर यतातिर त यो बनाइ नसकी फुल पो रोपिसक्नु भएछ त होइन?
हजुर, त्यता चाहिँ फुल रोप्नु,
ए बगमबेली।
फुल रोप्नु हुँदैछ। अनि यता बनाउँदै पनि जाँदै उता फुल पनि सर्छ भनेर।
अँ ह ह ह ए बिहानै आउनुभयो है हजुर।
हजुर,
ल, अनि पानीले निकै दिन डिस्टर्ब गर्यो, आज त खुल्ला छ। अनि हजुर चाहिँ दर खानु जानुभयो कि भएन त?
हामी दर त्यतै खाँदैनौँ।
हजुर।
हामी चाहिँ बुद्धिस्ट भएको कारणले दर त हुने हुँदैन, त्यो भएर दर खाँदैन।
ए ए अँ ह हजुर। यो दर भन्छ, मैले नि खाएको छुइनँ, कस्तो हुन्छ यो दर चाहिँ?
खोइ दर भन्छ, खोइ मलाई पनि त्यो थाहा छैन।
थाहा छैन है।
हजुर, खोइ अब हामी सानैदेखि, हजुर, त्यहाँ सानैदेखि।
अह ए हजुर चाहिँ बुद्धिस्ट हो? अँ बुद्धिस्टको चाहिँ कति कति बेलामा छुट्टी हुन्छ र के के खानुहुन्छ?
बुद्धिस्टको त तपाईँको त्यो बार्ने कुरा चाहिँ केही पनि हुँदैन, जहाँ खानु जे पनि हुन्छ।
अँ जाँड रक्सी जे पनि। अँ हजुर।
हजुर, जे पनि हुन्छ। अब हाम्रो मर्दा पनि पर्दा पनि सबै चाहिन्छ।
अँ ह अँ
त्यो भएर बुद्धिस्टको चाहिँ त्यो हो। अब तपाईँको यो ल्होसारहरू आउँछ।
अँ लोसर लोसर हजुर।
यो पहिले चाहिँ दसैँहरू मान्थ्यो, अहिले चाहिँ प्रायः जस्तो ल्होसारै गरेर दसैँहरू मान्दैन, एकैचोटि ल्होसारमै सिद्धिन्छ।
ए तपाईँहरूको चाहिँ सबैभन्दा ठुलो लोसर।
हजुर, तिहार चाहिँ ल्होसार हो।
ए हजुर चाहिँ के पर्नुभयो त, कुन कास्ट पर्नुभयो त?
ल्होसारमा म चाहिँ तामाङ हो।
गुरुङ, तामाङ? तामाङ हो। तामाङ लोसर, गुरुङ लोसर है, अर्को लोसर के लोसर अरे, जम्मा 3-4वटा लोसर छ नि हजुरहरूको त होइन बुद्धिस्टको?
हजुर हजुर, तिन चारवटा ल्होसार छ।
अँ
हाम्रो चाहिँ शम्भु ल्होसार।
ए शम्भु लोसर।
हजुर, गुरुङको चाहिँ तम्बु ल्होसार, अनि शेर्पाको हुन्छ, भोटेको हुन्छ, चाराको हुन्छ।
अँ ह अँ अँ अँ
अरूको चाहिँ ल्होसारहरू अब को को मान्छ त्यो चाहिँ थाहा भएन। आफूले मान्ने चाहिँ हामीलाई थाहा भयो भएको छ भनौँ न।
ए तपाईँहरूको चाहिँ तम्बु लोसर।
हाम्रो चाहिँ सानो ल्होसार,
ए सनु लोसर। ल
तम्बु ल्होसार चाहिँ गुरुङहरूको।
ए हजुर एक्लै आउनुभयो आज?
हजुर, एक्लै नै।
बिहानै यो ढुङ्गा थिपिराख्दा भरै सजिलो हुन्छ होइन छिटो।
हजुर,
अहिले मसला मुस्ले पनि भाइ आउनु भएन छ होइन आज?
आएको छैन। अब एकैचोटि
अहिलेसम्म आएको छैन है, 10 बजी आउनुहुन्छ कि होइन?
10 बजीतिर आउँछ होला।
बाजे पनि आउनुभएको नि। ल धन्यवाद।
हुन्छ।
उहाँ पनि अघि बिहानै आउनुभएछ। यहाँनिर चाहिँ यसरी गमला बनाउने उहाँहरू हुनुहुन्छ। र अहिले चाहिँ यो फुलहरू बगमबेली अहिले चाहिँ किन रोपेको भन्दाखेरि यो बगमबेली चाहिँ अहिले हुर्किँदै गर्छ यहाँनिर, किनभने यो सर्ने बेला पनि हो। पछि रोप्यो भने चाहिँ अलिकति मर्छ भनेर यति बेलै रोप्यो भने चाहिँ अलिकति चाँडो छिटो जाग्छ भन्ने विषयमा चाहिँ उहाँहरूले रोपिसक्नु भएको छ। र दर्शक महानुभावहरू, यति बेला मैले यहाँहरूलाई हुन त यो मेयर हर्क साम्पाङले देखाउनु भएको बाटो र उहाँले जुन श्रमदानबाट बनाउनु भएको श्रमसास्कृती पार्क श्रमदान अभियान नै काफी छ र जति देखाए पनि यहाँहरूलाई चित्त बुझ्दैन। मलाई पनि जति आए पनि आउँ आउँ लाग्छ कि यो क्षेत्रमा नआएपछि मेरो मनलाई सन्तुष्ट हुँदैन। यहाँहरूलाई कस्तो हुन्छ है, त्यही भएर म को यहाँ नआए पनि यहाँको भिडियो नहेरी चाहिँ सन्तुष्टि मन हुँदैन। मेयर साहबको भिजन, मेयर साहबको अभियान, मेयर साहबको श्रमदान नहेरी अब कस्तो भयो के भयो होला भन्ने विषयमा चाहिँ खुल्दुली भइरहेको छ र हजुरहरूलाई पनि यस्तो हुन्छ होला। र त्यही कारण चाहिँ म दिन प्रतिदिनको यो भिडियोको अपडेट यहाँहरू सामु दिँदै छु। यति बेला चाहिँ यो टहरा स्टोर रुम, टहरा माफ गर्नुहोला, स्टोर रुम भुपु गोर्खाली चौताराको स्टोर रुम चाहिँ यहाँ बन्दैछ। यहाँ चाहिँ सिमेन्टी राखिने र यता उँधोपट्टि एउटा अफिस जस्तै सानो, यहाँ चाहिँ काम गर्ने दाजुभाइ अथवा आमा बुवाहरू चाहिँ खाजा खाना नास्ता बनाएर खाने ठाउँ चाहिँ व्यवस्था गरिदिनु भएको छ। र यति बेला यो स्टोर रुम बनिसकेको छ। अब ढोका बन्नु छ, यो उँधोपट्टिको यो अफिस जस्तो यहाँ बन्छ। यहाँ यसो हाजिरा खातापाताको लागि है हुनसक्छ सम्भवतः। हाम्रो भुपू साहबहरू एकदम स्ट्रिक्ट हुनुहुन्छ। र दर्शक महानुभावहरू, यहाँनिर यो स्टोर रुम यहाँ चाहिँ जस्तै यहाँ एउटा बन्छ सिमेन्टी राख्ने ठाउँ, यहाँ वरिपरि भएर यहाँ बिछ्याएर ठक्कै यहाँ सिमेन्टी राख्नुहुन्छ। र अब यो स्टोर रुम बनिसकेको छ। दर्शक महानुभावहरू, यति बेला यो ढोका पनि बनिसकेको छ, यहाँ एकदम रेडी भइसकेको छ। यहाँ दुलो पारेर राख्नलाई मात्रै बाँकी छ। यो तल्लो चाहिँ उहाँहरूको यहाँको अफिस, अहिले यो जति पनि संरचना बनिन्जेलको लागि यहाँ अफिस बनाउनु भएछ। हाम्रो बाजे बिहानै आउनुभएछ। ल, हाम्रो बाजेले पनि एकदमै बिहानै आएर यहाँ चाहिँ अस्ति मैले उहाँलाई कुरा पनि गरेको थिएँ, तपाईँ त भाइरल बाजे जस्तै हुनुहुन्छ, इलाम कि झापा कताको जस्तो देखिन्थ्यो भनेर मैले उहाँसँग कुरा गरेको थिएँ। तर उहाँ होइन, तर उहाँ चाहिँ राई हुनुहुन्छ, उहाँ चाहिँ लिम्बू हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले यहाँनिर यसरी यो दुलोमा ढुङ्गा लाउँदै हुनुहुन्छ। बाजे नमस्कार,
नमस्कार।
अघि आइपुग। अह, अनि यो ठुल्ठुलो ढुङ्गा उचाल्नुहुन्छ, सक्नुहुन्छ के?
खोइ यो ढुङ्गा लगाएर ढल्ला गर्ने भयो के भयो भन्नु छ खोइ के रे बुझ्नु।
अह, यो ढुङ्गा लाएर ढलाइ गर्नुहुने।
हजुर
अह, अनि बाजे मासतिर पाइप भेट्नुभयो त?
भेट्यो दुईवटा।
कतिवटा भेट्नुभयो? दुईवटा। अरू दुईवटा भेट्नु भएको छैन?
छैन, दुइटा त छैन। त्यसो भने मात्रै कि यता पाइप छैन, उता दुईवटा मिनी पाइप भेटिहाल्यो,
अँ, जम्मा दुईवटा मात्रै भेट्नुभयो?
दुईवटा मात्रै
जम्मा यहाँ त चारवटा पाइप छ भन्छ नि त नि, हो र?
छैन भने मात्रै।
भयो।
अब यहाँ हिँड्न यता पाइप भयो भने यहाँ पो देखिएको छैन, छैन नि,
अँ हो र? छैन, छ होला।
छैन
अनि चारवटा छ भन्छ त इन्जिनियर खानेपानीले त।
भन्छ नि भने छैन पाइप।
उहाँ बाजेले चाहिँ यहाँनिर पाइप खोतल्न लाउनु भएको थियो, तर यो पाइप छैन, दुईवटा मात्रै छ, अरू छैन भनेर भन्नुहुन्छ। तर मलाई लाग्छ कि उहाँले चाहिँ खानेपानीले पनि छ, चारवटा पाइप कुदेको छ यो लाइनमा भनेर। अब खानेपानीले त भनेको त सही हुनुपर्ने लाग्छ, तर यहाँ चाहिँ कहाँबाट पानी आएछ ल फेरि। यहाँ चाहिँ दुईवटा मात्रै पाइप भेटिएको उहाँले चाहिँ भन्नुहुन्छ। यहाँ छ यति बेला दुईवटा भेटिसकेको छ। यो कालो कालो जति यहाँ देख्नुहुन्छ यो चाहिँ दुईटा पाइप, जोडी पाइप। र यहाँ हिजो पानी थिएन, आज फेरि कहाँबाट पानी आएछ यहाँ ल हेरौँ। ल यो भुपु चौतारीमा कहाँबाट पानी आयो त? दर्शक महानुभावहरू, यहाँनिर पाइप लिकेज भएछ र कसरी भयो त भन्ने विषय हिजो थिएन, यहाँ आज भएको छ। के भएर लिकेज भयो त भन्ने विषयमा हो, यो कतै मासतिर फुटेर तलतिर लिकेज भएको हो कि तलतिर फुटेर मासतिर लिकेज भएको, यो चाहिँ अब हामीले त्यति जान्न सकिएन होइन। हिजो चाहिँ थिएन, आज चाहिँ फुटिरहेछ, सानो तर ठुलो होइन। यहाँ पनि खोताल्नु भएको थियो पाइप भेटिन्छ कि भनेर, यहाँ भेट्नु भएन। यसरी यो माथि माथि खनेर त यति भेटिँदैन नि। र यहाँ चाहिँ एउटा वास यो ऊ चाहिँ है, त्यहाँ चाहिँ ल। दर्शक महानुभावहरू, यति बेला यो श्रम संस्कृति पार्कभित्र फलेको फल हो, यो भोकटै हो। यो चाहिँ ठ्याक्कै अस्तिको दिन चाहिँ यहाँ बाँदरले अम्बक खाइरहेको थियो है। र यतापट्टि गोर्खाली चौतारा हो, देख्न सक्नुहुन्छ। र ठ्याक्कै यतापट्टि चाहिँ यो भोकटै लट्टै फलेको छ यसपालि चाहिँ। यो अम्बक पनि मजा। हजुर
व्रत बस्ने दिन कहाँ आज दर सोध्नुहुन्छ तपाईँहरूले?
ल नमस्कार छ त्यसो भए। अनि आज दर खानुभयो कि भएन?
आज त व्रत बस्ने दिन दर सोधेर हुन्छ तपाईँले पनि।
हिजो चाहिँ खाइयो, आज चाहिँ खाएको छैन।
ए हिजो पो हो, ल माफ गर्नु होला बाजे।
हजुर, हिजो चाहिँ दर खाइयो, आज चाहिँ तर मात्रै।
ए आज नाच्नु आउनुभएको होइन?
हजुर।
नाच्नु भयो त?
आज चाहिँ यहाँ मेयरको उसमा नाच्नु आएको, बाजाहरू केही छैन नानी,
ए ए मेयर साहबको गीतमा नाच्नु भएन त?
खोइ त गीतै छैन, नाच्दै नाच्नु हुँदैन।
ल यहाँ बज्छ एकछिनमा। ल
अब अहिले फिर्केर आउँदाखेरि नाच्नु पर्ला।
ल तपाईँहरू पनि दर खाएर नाच्नु आउनुभयो आज?
हजुर हजुर,
दर के के खानुभयो त तपाईँहरू? दर
दर खाइयो, सबै कुरा खाइयो।
हो सबै कुरा भन्नाले अब फेरि ए
हजुर, होइन, खान मिल्ने जति र शरीरलाई स्वस्थ हुने जति जुन हजुर खाइयो।
पच्ने चिज चाहिँ खानुभयो। ल ल ह्याप्पी तिज है त तपाईँहरूलाई।
ल, thank you.
ल ओके, हाम्रो बाजे सेवारो बाजे, अनि दर खानुभयो कि भएन हिजो बेलुका बाजे? हजुर दर खानु भएन? यहाँ त दर खानु।
कोदोको रक्सी एक ट्रक खाइयो।
हट। दर्शक महानुभावहरू, यति बेला म यहाँहरूलाई मौनता क्षेत्रमा लिएर जानेछु। मौनता क्षेत्र कस्तो रहेछ भन्ने विषयमा।
अहिले भर्खर खतरा बन्छ यहाँनिर, क्याम्प पनि हुँदैछ।
त्यही तलको।